जो पैसा छैन, जो चाहिँ लेख लागेर उकालो चढ्नै नसक्ने, जो अपाङ्ग छ, तिनीहरूको लागि हामीले केबल कार बनाउने हो। के भन्छ भने फेरि लाज पो लाज लाग्छ, डेटिङ स्पोट पो अरे। मेरो आमा 84 वर्षको छ, मेरो आमालाई मन्दिर लग्यो त डेटिङ पो भन्ने बिचरा लाज मर्नु। अब यो काकालाई त्यो बुवालाई डेटिङ गएको भन्न मिल्छ? हे भगवान, बोल्न पनि शरम आउँदैन है साथीहरूलाई। केबल कार बन्यो भने डेटिङ स्पोट हुन्छ अरे। ए भगवान, मेरो बुवा पाथिभरा जाँदाखेरि डेटिङ हुन्छ बिचरा, उहाँले मर्ने बेलामा म पाथिभरा जान्छु भन्ने हो नि। गति छाडेर त जे जे पाए त्यही त्यही भन्छ होला। बरु यो कफी हाउसतिर गएर चाहिँ कोही कोही केटाकेटी बस्छ ल पर्छ अरे भन्दा त सुहाउँछ, तर मन्दिरमा गएर कसैले पनि त्यस्तो नराम्रो काम गर्दैन। यदि ठोक्का दिएर भन्छ पाथिभरा भनेको त लिम्बूहरूको मुन्दुम स्थल भन्छ। अब त्यहाँ त्यत्रो देवीको मूर्ति राखेर यो चाहिँ मुन्दुम भन्दाखेरि कसैले पत्याउने कुरा हो होइन? यो के हो? मैले कालो चस्मा लाएर त्यो देवीको मूर्ति नदेखेको हो कि? त्यो त हामीले देखिरहेका छौँ त, दुर्गाको मूर्ति छैन र त्यहाँ, होइन र? अनि त्यहाँ चाहिँ भरम सिर्जना गरेर यहाँ दुई चारजना मान्छेहरूलाई, बिचरा नबुझेको आमाहरूलाई यो त मुन्दुम स्थल हो, लिम्बूहरूको मुन्दुम हो भनिराख्नु भएको छ। अब मूर्ति चाहिँ दुर्गाको राखेको छ, अनि त्यो दुर्गाको मूर्ति चाहिँ लिम्बूको मुन्दुम स्थल अरे। मुन्दुम होइन त्यो। पुकार्दाखेरि, पुजारीले पुकार्दाखेरि, कसम खाँदाखेरि पाथिभरा माता तमर गाबेली माना बाख्रा भनेर खाने ठाउँ मात्रै पो हो त। लिम्बूको पवित्र मुन्दुम स्थल भनेर पो भन्छ। ए बाबा हो, ढुङ्गा राखेर पूजा गरिराख्नु भएको छ, मूर्ति तपाईँको देवीको मूर्ति राखेर पूजा गरिराख्नु भएको छ, अनि त्यो चाहिँ तपाईँको दुर्गाको मन्दिर चाहिँ मूर्ति चाहिँ तपाईँहरूले त्यो मुन्दुम भन्दाखेरि सुहाउँछ? अलिकति सुहाउने र बुझ्ने कुरा चाहिँ गर्नुहोस् न हौ तपाईँहरू। अनि के अरे भने त्यहाँ केबल कार राख्यो भने त हेत्तेरिका चन्द्र ढकाल त करोडपति हुन्छ कि यो हामीले केही ताप्लेजुङवासीले केही पाउँदैन भन्छ। अब यहाँ हाम्रो ताप्लेजुङवासीको आमा बुबाहरू हिँड्नु नसकेर हैरान छ, जाने इच्छा कति छ कति छ, पाथिभरामा जान पाए हुन्थ्यो, हे भगवान हे पाथिभरा माता भन्छ। अब जाउँ भने हिँड्नु सक्दैन, अब मान्छेलाई बोकाएर लैजाउँ भन्दा पैसा छैन। यस्तो राम्रो एउटा विकासको निम्ति तपाईँ हाम्रो घर आँगनमा केबल कार बनाइदिन्छु भनेर, तपाईँहरू दर्शन गर्नु सहज रूपमा जानुहोस् भनेर त्यस्तो यातायातको सुविधा बनाउँदै गर्दाखेरि ढुङ्गा र मुढा गरेको छ दुनियाँ मान्छेलाई बिचरा। त्यो हिजो अस्ति तीनजना नानीहरूलाई चोट लाग्यो, त्यो बिचरा अज्ञानताले लागेको हो। यो सम्पूर्ण दोष यो अहिले जुन मुन्दुम भनेर यहाँ बक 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 गरेर भन्छ कि ए लाज पनि नभएको यार, शरम हुन्छ नि यो शरम, कसरी शरम नलागेको हौ? मूर्ति चाहिँ दुर्गाको राखेको छ फोटो चाहिँ, अनि त्यहाँदेखि मुन्दुम भनेर बस्छ। अहिले पर गएर हामीले फागुनन्द गुरुको मूर्तिलाई देवीको मूर्ति भन्दा सुहाउँछ? फागुनन्दको मूर्ति फागुनन्द नै हो, पाथिभरामा पाथिभरा मातै हो। जसले जतिसुकै भन जतिसुकै भोक, पाथिभरा मातै त्यो दुर्गा मन्दिर हो। त्यो पवित्र मन्दिरमा हिजो भोग खाएर जन्मेको मूर्ति हो, जन्माएको देवी हो। नामाकरण गर्दै जाँदाखेरि पाथी जस्तो देखेर आकारको रूपमा पाथिभरा मन्दिर भनिएको हो। तपाईँहरूले के साँच्चै बुझ्नु भएको छ? साँच्चै हेर्नु भएको छ? लु तपाईँहरू त्यो पाथिभरा मन्दिर होइन भनेर भन्नुहुन्छ भने त्यो मूर्तिको फेदमा गएर खुट्टामा समातेर आजदेखि यो पाथिभरा मन्दिर होइन भनेर भन्ने सक्ने हिम्मत छ? हिम्मत गर्नुहोस्। तपाईँहरू बाहिर बाहिर बसेर त्यसै दुनियाँ मान्छेलाई उचालेर तपाईँहरूले विकासको विरोध गर्न पाउनुहुन्न। ताप्लेजुङ धेरै पछि परिसकेको ठाउँ, धेरै पछि छौँ हामी। अनि हामी ठुलो ठुलो कुरा गर्दै हिँड्दाखेरि यहाँ कोही मान्छे बस्नेवाला छैन। न त हाम्रो जिल्लामा हस्पिटलको सुविधा छ, न त एयरपोर्टको सुविधा छ। दिनरात लडाइँ गरेका छ, दिनरात यो सटर बन्द गरेका छ। मान्छेलाई कति पीडा छ, कति गाह्रो छ बाँच्नको लागि। बिना बिचमा तपाईँहरू धेरै नउफ्रिनुहोस्। आज तपाईँहरूले भन्दै हुनुहुन्थ्यो सरकारले दुईजना मान्छे छैन, स्थानीयवासीले विरोध गरेको छ अरे। ल भन्नुहोस् त, यहाँ बस्ने कुन चाहिँ स्थानीयवासीले विरोध गरेको छ देखाउनुहोस्। तपाईँहरूले यहाँको मान्छे यतिजना विरोधी छ भनेर भन्नुहोस् त, अनि हामी स्वीकार्छौँ। बाहिरको मान्छे दुई चारजना मान्छे आएर पढे लेखेको अरे, म त पढे लेखेको पनि भयो, अहिले त।
भन्नु पनि अप्ठ्यारो पो लाग्न थाल्यो। पिएचडी अरे, कुनै के जाति डिग्री अरे, खोइ डिग्री पढेको दाईहरू त विद्वान हुनु जस्तो लाग्थ्यो मलाई त नि। कि यो धेरै पढ्दाखेरि यस्तो उल्टो उल्टो बुद्धि पो आउँछ कि जस्तो लाग्छ हौ मलाई त कहिलेकाहीँ त नि। हामी नपढेको मान्छेले त सधैँ पाथिभरै भन्छौँ, झुटो बोल्न पनि कुरा आउँदैन। अहिले हुँदा हुँदा त दुई चारवटा पण्डितहरू पनि हेत्तेरिका, त्यो त लिम्बूको मुन्दु मिस्तालै हो नि भन्छ अरे। होइन, फोटो चाहिँ दुर्गाको राख्ने, पूजा गर्ने बेलामा दुर्गाको गर्ने, अनि लिम्बूको मुन्दु मिसाल भनेर लिम्बू उचालिदिने। होसियार दाजुभाइ दिदीबहिनीहरू, त्यस्तोको पछि लागेर तपाईँहरू त्यो माथि चिसोमा गएर लडाइँ नगर्नुहोस्। आउँछ उनीहरू लडाइँ गर्न भने त्यही पण्डित आओस्, यो दुर्गाको मन्दिर होइन, यो मुन्दु भयो भनेर भन्ने हिम्मत राखेर त्यहाँ आएर बोल्नुहोस् न। यहाँ दुनियाँ मान्छेलाई उचालेर, दुनियाँको छोराछोरी उचालेर, दुनियाँको आमा बाउ उचालेर यहाँ कुटाइ खुवाउनु छैन। यो कुटाइ खुवाउने आजैदेखि तपाईँहरूले बन्द गरिदिनुहोस्।